रासोपा कहाँबाट जन्म्यो? चितवनले जन्माएको रासोपा, तपाईले जन्माएको रासोपा, यो माटोले जन्माएको रासोपा। त्यसकारण तपाईहरू, यो चितवन हाम्रो आमा हो। म पहिला पहिला देउसी खेल्न जाँदाखेरि अलिकति पैसा कमाएर ल्याएर आमालाई राख्न दिन्थेँ आफ्नो सम्पत्ति। जसरी म आफ्नो सम्पत्ति मेरी आमालाई राख्न दिन्थेँ, त्यसरी नै रासोपाले आफ्नो अमूल्य सम्पत्ति सोभिता गौतम तपाईको जिम्मा लगाएको छ, चितवन 3 को जिम्मा लगाएको छ। साँच्चीकै देश प्रेम भएकी देशकी छोरी सोभिता गौतमलाई यसपटक तपाईले यो क्षेत्रको प्रतिनिधि बनाएर पठाउनु पर्नेछ।
यो पटक आफ्नो हेर्ने होइन, यो पटक हामीले राम्रो हेर्ने हो, देशलाई जिताउनु पर्ने बेला छ।
रासोपा कहाँबाट जन्म्यो? चितवनले जन्माएको रासोपा, तपाईले जन्माएको रासोपा, यो माटोले जन्माएको रासोपा। त्यसकारण तपाईहरू, यो चितवन हाम्रो आमा हो। म पहिला पहिला देउसी खेल्न जाँदाखेरि अलिकति पैसा कमाएर ल्याएर आमालाई राख्न दिन्थेँ आफ्नो सम्पत्ति। जसरी म आफ्नो सम्पत्ति मेरी आमालाई राख्न दिन्थेँ, त्यसरी नै रासोपाले आफ्नो अमूल्य सम्पत्ति सोभिता गौतम तपाईको जिम्मा लगाएको छ, चितवन 3 को जिम्मा लगाएको छ। यो फागुन 21 गतेसम्म सोभिता गौतम तपाईको जिम्मा, त्यसपछि 21 पछि यो क्षेत्रका सबै समस्या सोभिताको जिम्मा। हामी कुनै हावा पुतली उडाउँदैनौँ, तर म यति चाहिँ दाबी गर्न सक्छु, सोभिता गौतमसँग यतिका वर्षको मेरो चिनजान र मित्रताको आधारमा म यति चाहिँ दाबी गर्न सक्छु, एकचोटि सोभिता गौतमलाई यहाँबाट जिताएर पठाउनुहोस्, अर्कोचोटि हामी यसरी भोट माग्न आउनै पर्दैन, तपाईँले घन्टी खोजी खोजी आफै भोट हाल्ने स्थिति सोभिताले सृजना गर्नुहुनेछ। सोभिताजीले एकपटक सोभिताजीलाई यहाँबाट जिताएर पठाउनुहोस्। जरामा पानी हाले पनि पुग्ने पातैमा हो, मुखले पानी खाए पनि पुग्ने पेटैमा हो। यसपटक तपाईँले सोभिता गौतमलाई जिताउनु भनेको युवाहरूलाई जिताउनु हो, विधिको शासनलाई जिताउनु हो, सदाचारलाई जिताउनु हो। र तपाईँले यति बेला काङ्ग्रेसलाई जिताउनु भनेको वाइड बडीलाई जिताउनु हो, भुटानी शरणार्थी काण्डलाई जिताउनु हो, एमालेलाई जिताउनु भनेको गिरिबन्धु काण्डलाई जिताउनु हो, यति ओमिनी काण्डलाई जिताउनु हो। यो कुरा हेक्का राखेर तपाईँले आफ्नो मनको हरिलाई सोधेर सही ठाउँमा मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। सोभिता गौतम एउटा नाम मात्र होइन, एउटा प्रेरणा हो सोभिता गौतम, एउटा रोल मोडल हो सोभिता गौतम। त्यसकारण सोभिता गौतमलाई आज चितवन क्षेत्र नम्बर 3 ले न्याय गर्छ भन्ने कुरामा त मलाई कुनै शङ्कै छैन।
सानुमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ।
पार्टीको संगठन निर्माणको सिलसिलामा हरेक ठाउँमा आमा दिदी बहिनीहरूले सोभितालाई अङ्कमाल गर्नुभएको छ, दाजुभाइहरूले आशाको आँखाले हेर्नुभएको छ, साना साना बच्चाहरू पनि सोभिता गौतमलाई भेट्नका लागि उत्सुक भएर, एक्साइटेड भएर आउँछन्। किनकि सोभिता गौतम एउटा नाम मात्र होइन, एउटा प्रेरणा हो सोभिता गौतम, एउटा रोल मोडल हो सोभिता गौतम। त्यसकारण सोभिता गौतमलाई आज चितवन क्षेत्र नम्बर 3 ले न्याय गर्छ भन्ने कुरामा त मलाई कुनै शङ्कै छैन। म यहाँ भोट माग्न आएकै होइन, भोट त स्योर हामीलाई नै आउने हो 100%, त्यसमा मलाई शङ्कै छैन। किनभने यो देशमा नेपाली काङ्ग्रेस कहाँबाट जन्मियो भनेर सोध्नुभयो भने बनारसबाट जन्मियो भन्ने जवाफ आउँछ। नेकपा एमाले कहाँबाट जन्मियो भन्यो भने झापा विद्रोहबाट जन्मियो भन्ने जवाफ आउँछ। तर रासोपा कहाँबाट जन्मियो? चितवनले जन्माएको रासोपा, तपाईले जन्माएको रासोपा, यो माटोले जन्माएको रासोपा। त्यसकारण तपाईहरू, यो चितवन हाम्रो आमा हो। म पहिला पहिला देउसी खेल्न जाँदाखेरि अलिकति पैसा कमाएर ल्याएर आमालाई राख्न दिन्थेँ आफ्नो सम्पत्ति। जसरी म आफ्नो सम्पत्ति मेरी आमालाई राख्न दिन्थेँ, त्यसरी नै रासोपाले आफ्नो अमूल्य सम्पत्ति सोभिता गौतम तपाईको जिम्मा लगाएको छ, चितवन 3 को जिम्मा लगाएको छ। यो फागुन 21 गतेसम्म सोभिता गौतम तपाईको जिम्मा, त्यसपछि 21 पछि यो क्षेत्रका सबै समस्या सोभिताको जिम्मा। हामी कुनै हावा पुतली उडाउँदैनौँ, तर म यति चाहिँ दाबी गर्न सक्छु, सोभिता गौतमसँग यतिका वर्षको मेरो चिनजान र मित्रताको आधारमा म यति चाहिँ दाबी गर्न सक्छु, एकचोटि सोभिता गौतमलाई यहाँबाट जिताएर पठाउनुहोस्, अर्कोचोटि हामी यसरी भोट माग्न आउनै पर्दैन, तपाईँले घन्टी खोजी खोजी आफै भोट हाल्ने स्थिति सोभिताले सृजना गर्नुहुनेछ। सोभिताजीले एकपटक सोभिताजीलाई यहाँबाट जिताएर पठाउनुहोस्। कहिलेकाहीँ चाहिँ म भनेको सुन्छु, फलानु पार्टीको पनि फलानु उम्मेदवार त ठिक ठिकै छ त भन्छन् गाउँठाउँतिर।
त्यो ट्याङ्की नै फोहोर भएपछि धाराको टुटी राम्रो भएर के गर्नु? टुटी फेरेर के गर्नुहुन्छ? ट्याङ्की नै खराब छ। जरामा पानी हाले पनि पुग्ने पातैमा हो, मुखले पानी खाए पनि पुग्ने पेटैमा हो। यसपटक तपाईले सोभिता गौतमलाई जिताउनु भनेको युवाहरूलाई जिताउनु हो, विधिको शासनलाई जिताउनु हो, सदाचारलाई जिताउनु हो। र तपाईले यति बेला काङ्ग्रेसलाई जिताउनु भनेको वाइड बडीलाई जिताउनु हो, भुटानी शरणार्थी काण्डलाई जिताउनु हो, एमालेलाई जिताउनु भनेको गिरिबन्धु काण्डलाई जिताउनु हो, यति ओमिनी काण्डलाई जिताउनु हो। यो कुरा हेक्का राखेर तपाईले आफ्नो मनको हरिलाई सोधेर सही ठाउँमा मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। यतिको दक्ष सक्षम जो संसदमा गर्जिँदा संसद संसद जस्तो भयो, जसलाई देशभरिका आम नागरिकहरूले सबभन्दा बढी आशाका साथ संसदमा हेरेका उम्मेद्वारहरूमध्येको एक सोभिता गौतम, कानुनको विज्ञ, कानुनको विद्यार्थी र साँच्चीकै देश प्रेम भएकी देशकी छोरी सोभिता गौतमलाई यसपटक तपाईले यो क्षेत्रको प्रतिनिधि बनाएर पठाउनु पर्नेछ। मलाई विश्वास छ हाम्रो चितवनले न्याय गर्छ, मेरो चितवनले न्याय गर्छ।
दिदीबहिनीहरू, मेरो हार्दिक नमस्कार, जय घन्टी। अब फागुनको निर्वाचन, फागुन 21 गतेको निर्वाचन नजिकै आइरहेको छ। म यहाँहरूको घर आँगनमा यसपटक चाहिँ घन्टीलाई है भनेर आइरहेको छु। म यही 15 नम्बर वडाको स्थायी बासिन्दा हो। तपाईहरूसँग आज यो सूर्यनगरको चोकमा उपस्थित भइरहँदाखेरि, यही वडाको उपस्थित महानुभावहरूसँग उपस्थित भइरहँदाखेरि म आग्रह गर्न चाहन्छु, यसपटक दायाँ बायाँ नसोचिकन घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस्। योचोटि देशको एउटा राजनीतिक युगको अन्त्य गर्नुपर्नेछ र अर्को राजनीतिक युगमा हामी जानुपर्नेछ। युवा पुस्ताले नेतृत्व गरेको सरकार हामीले बनाउँदैछौँ। त्यसकारणले गर्दाखेरि सुशासन भएको राजनीतिक युग, युवा पुस्ताले हाँकेको राजनीतिक युग, युवा पुस्ताहरू बाँच्ने राजनीतिक युग, त्यस्तो राजनीतिक युगमा प्रवेश गर्नको लागि यो पटक तपाईहरूले घन्टी चुनाव चिन्हमा अत्याधिक बहुमतका साथ तपाईहरूले विजय गराएर पठाउनु पर्नेछ, मतदान गरेर पठाउनु पर्नेछ। अब तपाईहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले दुईटा मतपत्र प्राप्त गर्नुहुन्छ, दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोला। यदि हामीले अहिले भोट बाँड्यौँ भनेदेखि फेरि त्यो प्रधानमन्त्रीको कुर्सी पनि बाँडिने नै हो। आजको दिनसम्म हामीले देख्यौँ, संसदमा जब निर्वाचित भएर सांसदहरू पुग्छन् त्यसपछि सरकार बनाउनु पर्छ। जब एउटै पार्टीले एकल बहुमत लिएर आउँदैन त्यसपछि विभिन्न दलहरू मिलेर सरकार बनाउनु पर्छ, विभिन्न दलहरू मिलेर गठबन्धन गरेर सरकार बनाउनु पर्छ। अनि गठबन्धन गर्ने बित्तिकै त्यो कुर्सी कसले जोगाउने भनेर उनीहरूलाई त्यही कुर्सी जोगाउने मात्रै पिर भइरहन्छ। नेपाली जनताका मुद्दाहरू सधैँभरि भुइँमै रहिरहन्छन्। त्यही यथार्थ हामीले वर्षौंदेखि भोग्दै आएको, अब पनि अब हामीले फेरि त्यसै गरी विभिन्न पार्टीहरूमा मत बाँड्ने हो भनेदेखि यो देशको भविष्य एकैपल्टमा हामीले जुन बदल्ने सपना देखेको छौँ त्यो साकार हुने छैन। त्यसकारणले यो पटक आफ्नो हेर्ने होइन, यो पटक हामीले राम्रो हेर्ने हो। देशलाई जिताउनु पर्ने बेला छ। यो पटक हामी कुनै उम्मेदवारलाई हराउन आएका होइनौँ, कुनै दललाई हराउन पनि आएका होइनौँ। हामी यसपटक देशलाई जिताउन आएका हौँ। देशलाई जिताउनको लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नै पर्छ। हेर्नुहोस्, यथार्थ समाजको यस्तो छ कि कसैको घरमा औषधि मूल्य गर्नको लागि 1000 रुपियाँ पनि पैसा हुँदैन, तर कसैको घरमा हामीले पैसा जलेको देखेको छौँ। त्यो यथार्थ हामीले बोल्न हुँदैन। जसरी हामीले यो देशमा युवा पुस्ताहरूलाई छानी छानी गोली हानेको हामीले देखेका छौँ, अब त्यसै गरी गोली खानुपर्ने दिन नआओस् भन्नको लागि हामीले युग परिवर्तन गर्ने राजनीतिक यात्रामा जानै पर्छ। त्यसको लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस् भन्ने मेरो आग्रह छ। अब चितवन क्षेत्र नम्बर 3 निकै फराकिलो छ। म त यही वडाको मान्छे हो, म त तपाईँहरूकै छिमेकी हुँ। कुनै पनि समयमा तपाईँ हामी भेटघाट गर्न सक्छौँ, हामी यो ठाउँका मुद्दाका बारेमा छलफल गर्न सक्छौँ। मेरो घरको आँगन तपाईँहरूलाई सधैँ खुला छ र कानुन निर्माण गर्नुपर्ने बेलामा त्यो संसदमा भए पनि अन्य बेलामा म तपाईँहरूकै माझमा हुनेछु। यही गाउँठाउँको मान्छे हुँ, फेरि फेरि भेट्ने नै छौँ। यो ठाउँको जिम्मा चाहिँ तपाईँहरूलाई दिएर जाँदैछु है, किनभने यो चुनाव जनताको चुनाव हो। जनताको चुनावमा जनता जाग्यो भने मात्रै जनताको पक्षमा हुन्छ। यदि होइन भनेदेखि साम दाम दण्डभेद प्रयोग गरेर कुनै हालतमा चुनाव जित्छु भन्नेहरूले चुनाव जितेर गयो भनेदेखि जनताको पक्षमा काम गर्ने छैनन्। त्यसकारणले तपाईँहरू जाग्नुपर्छ। तपाईँहरूले घर घरमा गएर यो पटक चाहिँ घन्टीलाई है भनेर भन्नुपर्छ। धेरै कुराहरू छन्। यसपटक कहिले डर त्रास धम्की दिन आउनेहरू आउँछन्, कोही नाता गोता खोज्दै खोज्दै आउन सक्छन्। तपाईँहरूले सचेत हुनुपर्ने कुरा छ। यो पटक हाम्रो होइन, राम्रो हेर्नुपर्ने बेला छ, देशलाई जिताउनु पर्ने बेला छ। त्यसकारणले अब यो ठाउँको जिम्मा तपाईँहरूलाई दिँदै म अर्को ठाउँ यसै गरी विभिन्न ठाउँमा उहाँहरूलाई मेरो कुरा सुनाउन र उहाँहरूका कुरा सुन्नको लागि जाँदैछु। हवस् त, नमस्कार, जय देश, जय घन्टी।
सानुमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ।